Puskal here from Camp and Cast YouTube channel. आज धेरै दिनपछि बल्ल भिडियो बनाउँदैछु। माछा मार्न आएको, फिसिङ फेवातालमा। धेरै नै भयो पोखरा आएको चाहिँ 10 दिन जति भइसक्यो। अनि भिडियो बनाउनु नपाउनुको रिजन चाहिँ अब साधन ग्यारेजमा गाउँ जानुभन्दा अगाडि साधन ग्यारेजमा बनाउनु दिएर छोडेको, अगाडिको बेरिङ थिएन, ग्यारेजमा छोडेको। गाउँबाट आउँदाखेरि चाहिँ ग्यारेजको मान्छे नै ग्यारेज बन्द गरेर गाउँ गइदिएछ। बल्ल हिजो गएर साधन लिएर आएर अनि फिसिङ आएको छु। एकजनाले कमेन्टमा रिल प्रपर कसरी युज गर्ने भनेर सोध्नुभएको थियो। अब यो त यहाँ अड्काउने हो, यो त यसरी अड्काउने त्यो त थाहा नै छ होला। अनि यो यसरी खोल्ने, कास्टिङ गर्ने बेलामा कास्टिङ गरिसकेपछि थाप्दाखेरि खोलेर राख्नुपर्छ। यसरी ड्र्याग हो यो चाहिँ, यहाँ माथिबाट घुमाउन मिल्छ, ड्र्यागन गर्ने हो यो। यसरी माछा परेर पनि वेटिङ थापेर राख्दाखेरि माछा ठुलोले तानेर लैजान्छ भनेर रड चाहिँ लान्छ भनेर ड्र्यागन गर्ने हो यो चाहिँ यसरी। अनि टाइट गर्ने अनि रिलिन गर्ने चाहिँ यसरी। यो त थाहा नै हुन्छ, थाहा छ होला प्रपरली। यसरी हुन्छ। राइट ह्यान्ड, म चाहिँ लेफ्टी हो, यो चाहिँ लेफ्ट साइड छ। अनि यसलाई यता नि हाल्न मिल्छ, यतापट्टि हाल्यो भने चाहिँ राइट ह्यान्ड हुन्छ, यो खोल्न मिल्छ, यो यसरी निकालेर यतापट्टि हाल्न मिल्छ। त्यही हो, अरू त केही छैन यसमा स्पेसल, त्यति गाह्रो हुने चिज अड्काउने यसरी, त्यही हो। अनि कास्टिङ गर्ने बेला चाहिँ यो खोल्नुपर्छ र अनि यहाँ मुनि लक हुन्छ, यो लक यो इजिली घुम्छ, जतातिरै घुम्छ यो गऱ्यो भने, यसो गऱ्यो भने यति मात्रै, त्यही है त, इजी छ। कफी बनाउनु लाग्यो, कफी जाडो महिना आएपछि अब यही त हो खाने। यस्तो पत्तावाला छ कफी चाहिँ, एउटा त हुन्न, दुईवटा जस्तो चाहिन्छ, ब्ल्याकै भए पनि। कफी खाने दाइ? कफी खानुहुन्छ? किन हो? हल्लाको हल्लै गरेको।
त्यस्तै ला, तर सानो होला, केही ठुलै भएन हुनु त। तान्दै छोड्दै जाने छ कि क्या। माछा पऱ्यो कि भनेको नपऱ्यो रहेछ। यो रड दुईवटा सँगै राखेको, यो अघि निकालेको भर्खरै हाने फेरि, अनि यो यसलाई नै हल्लाइरहेको थियो। मसिनो मसिनो छ जस्तो छ माछा चाहिँ, ठुल्ठुलो कहाँ मरेछन् कुन्नी। कफी नि खानु पाएन। माछा पऱ्यो, ताने मजाले नुगाएको थियो रड त
ए आएन छु। ए छैन,
छैन, बेसरी ताने त फेरि
उता गएर गफमा हुन्छ नि त। नयाँ काँडामा थियो यार, झन्
छैन, बेसरी ताने त्यो। ए कसरी फुत्केछ,
अझै यो खोलेको हानेको काँडा हो आज।
जापानिज होइन र?
अँ
9 नम्बर गयो,
4 नम्बर हो।
ए 4 नम्बर हो।
अँ
टाइप बेसरी ताने त्यहाँ माथिको त्यो
आयो कि यस्तै गरेर फुत्क्यो क्या एउटा।
अलिक ठुलो नम्बरको हुक चाहियो हजुरले त्यसो भए। 9 8देखि 9को खेल्नु न। कति सानो अड्क्यो होला, तान त फेरि ताने तान्न त हल्लाउनु पनि छोड्यो अहिले झन्। माछालाई भोक लागेन जस्तो छ, बरु मलाई लागिसक्यो। यहाँ हिजो घरमा बनाएको मोमो थियो, लिएर आएको। अन्डा पनि छ छन त, अब माछा परेन, भोक लागेन जस्तो छ माछालाई, मान्छेलाई भोक लागिसक्यो। त्यही भएर मोमो तताउनु लाग्यो। 2 बजिसक्यो।
टाँसिएको हो, माछा पर्ला जस्तो छैन आज। टाँसिया सब टाँसियो, टाँसिएर डढेको यो रातो भयो, यस्तो डढेको नि टाँसिएको नि, यसको झन् हात फुट्यो, तातो। फोहोर भनेको यो हो, यसमा दाना छैन, यसमा बेसार छ अझै। त्यसमा चाहिँ मैले गरेको फोहोर यो चाहिँ प्लास्टिक अहिले लाने हो, रिल राख्ने पार्लेजी यहाँ थुपार्ने गरेछ फोहोर चाहिँ। हिमाल खुलेको भए अझै दामी देखिन्थ्यो भ्यू। आफ्नो राइड नै आइपुगेको छैन, दाइ बल्ल निस्किनु भयो त्यहाँबाट। हिमाल खुलेको भए यस्तो दामी देखिन्थ्यो। Thank you so much for watching. अहिलेसम्म हेर्नुभएछ भने माछा पर्दै परेन आज, तर भोलि मिल्यो भने भोलि क्याम्पिङ आउने हो, अनि यतै तालबारी, अनि यसलाई मार्ने कोसिस गर्ने हो। उड्यो नि पानी हाँसो यिनीहरू जाडो महिनामा मात्रै आउँछ यहाँ, जाडोमा मात्रै आउँछ यतातिर। गर्मीमा कता हुन्छ थाहा छैन, तलतिर कतातिर हुन्छ, माइग्रेट गरेर आउने हो क्या यिनीहरू चाहिँ, जाडोमा मात्रै हुन्छ यहाँ।
यसरी ठुल्ठुलो यार, कालो कालो। सबै यही रुखमा बस्छ कि सेतै भइन बनाखा हगेर हिउँ परेछ देखिन्छ अलि 1-2 महिनापछि झन्।